हामी यत्रो वर्षदेखि लागि परेका छौँ एकदम यसको लागि चाहिँ।
हामी नाङ्लो लिएर पनि हिँड्यौँ, के हिँड्यौँ बुढेसकालमा, र अहिले त बुढेसकाल आएर लागिसक्यो होइन।
जित्न पर्छ। लागिरहेको छ। 50मा 1 पनि कराइरहेको छौँ, 50मा 2 पनि कराएका छौँ, कराउन छोड्दैनौँ।
जय घन्टी। जाबो नाथे एउटा भोट त तिमीहरू परिवर्तन गर्न सक्दैन, जाबो एउटा भोट त तिमीहरू परिवर्तन गर्न सक्दैन। अनि त्यो सत्तामा बसेकोले जेनजी आन्दोलनमा 52-53 को जनआन्दोलनमा त्यो सत्तामा बसेकाले कसका छोरा बालका छ, कसका छोरा दुध खाने छ, कसका छोरा भर्खर यङ छ, कसका बाउ बुढो भयो, कसका बाउ गुम्यो, आमा गुम्यो, छोरा गुमायो, कोख रित्यो। अनि त्यो सत्तामा बसेकोले सोध्छ? त्यो बन्दुक हानेको त सत्ताको प्रेमले हानेको, यहाँ ताकी ताकी हानेको, यहाँ ताकेर हानेको, बुढा भुरा नदेखेको त सत्ताको प्रेमले हानेको। सत्ता जोगाउनु परेन? अनि तिमी चाहिँ एउटा भोट जोगाउनको लागि कति नाटक गर्छौ, लाज हुँदैन, सरम हुँदैन, यति पनि लाज छैन? अब त लाज हुनु पर्यो, सरम हुनु पर्यो, चरम भयो। यत्र यत्र क्यामेराको अगाडि अझै पनि एमालेलाई नै जिताउने हो, काङ्ग्रेसलाई नै जिताउने हो, कहाँ हुनु? अब झापा नम्बर 5बाट यत्रो वर्षसम्म केपी शर्माले जितिरहनु भएको छ, अब कहाँ बालेन भनेको को हामी त चिन्दैनौँ, रवि भनेको को खै चिनेको छैन हामीले त। भोट त रवि, काङ्ग्रेस, एमाले, माओवादी यत्तले दिने हो, रवि त को हामी चिन्दैनौँ। तिमीहरू चिन्दैनौ। जब तिम्रो काखको छोरालाई यहाँ ताकेर गोली हान्छ, जब तिम्रो एउटा युवा छोरालाई ताकेर छातीमा गोली हान्छ, जब तिम्रो दारी सेतै भएको बाउलाई यहाँ ताकेर गोली हान्छ नि, अनि त्यतिखेर तिमीहरू भन्छौ हत्यारा सरकार न्याय दे, जथाभावी गोली चलाउन पाइँदैन, बच्चालाई टार्गेट गर्न पाइँदैन। किन पाइँदैन? उसलाई सत्ताको माया हुन्छ, तिमीलाई भोटको माया भएर केपीलाई र प्रचण्डलाई नै जिताउँदैन हौ, अनि उसलाई चाहिँ सत्ताको माया हुँदैन। तिमी चाहिँ एउटा भोट जिताउ, तिमी चाहिँ एउटा भोटै परिवर्तन गर्न नसक्ने, त्यही हत्यारालाई जिताउने। अरे बेवकुफ, हत्याराले त 5 वर्षसम्म मात्रै काम गर्न सक्छ कि, एउटा सत्तामा बसेपछि 5 वर्षको सम्मको लागि मात्रै हो। भनिसकेपछि 5 वर्षमा एउटा हत्याराले तिमीलाई एउटा यस्तो खतरा अवसर दिएको हुन्छ, त्यो अवसर भनेको तिम्रो मतदान। त्यो मतदान पनि तिमी दुईटा मासुको चौटोमा र 2000 पैसामा बिक्छौ। अनि तिम्रो छोरा भोलि आन्दोलनमा गएर गोली लायो भन्दामा हत्यारा सरकार त्यसैलाई भन्छौ। अब स्वीकार के भने नि, जनआन्दोलनदेखि यो जेनजी आन्दोलनमा जतिका पनि छोराछोरीहरूले ज्यान गुमाए त्यसको रिजन तपाईँ आफै हो, तपाईँको परिवार आफै हो, तपाईँको बाउको, तपाईँको मरेर गएका हजुरबाउ हजुरआमाको पनि हात छ त्यो हिजोको बालबच्चाको ज्यान जानुमा। रिजन किन? एमाले, घन्टी, माओवादी भन्नाले छोडाउन त, छोड्न सकिन्छ त? भोट परिवर्तन गर्न सकिन्छ त? अचम्म लाग्छ। आफै म हत्यारा हुँ, तिम्रो छोरा फेरि म आन्दोलनमा मार्छु, तिम्रो छोरालाई न्याय दिन्न, तिम्रो छोरालाई म मार्नेछु भनेर फेरि कोदालो खस्रिया जस्तो, उफु बोके जस्तो, अनि त्यहाँमाथि त्यो यसो हुन्छ नि किचिक्क हाँसेर फोटो खिचे जस्तो चटक देखाउन त आइरहेछ नि घर दैलोमा, चिरपट भाँडो देखेर खुट्टा भाँचेको त कुनै नेपालीले देखिन, ढुङ्गा टिपेर टाउको फुटाएको त कसैको पनि देखिन। भनिसकेपछि अगाडि आइसकेपछि तिमीहरू मौन, कुन चाहिँ ग्रहबाट आयो यो? केपी शर्मा ओली भन्छ, प्रचण्डे भन्छ, भोट त यिनीहरूलाई दिनुपर्छ। तिमीहरू त दङ्ग पर्छौ, छक्क पर्छौ। त्यो आन्टीहरू भन्छन् कि अहिले पनि भगवान् मेरी आमा उमेर, आमाहरू मेरै उमेरका चाचा चाचीजीहरू, म नि चाचीकै उमेरको हो, तर भोट त एमाले काङ्ग्रेसलाई हो भनेर यत्रो क्यामेराको अगाडि भन्नलाई लाज लागेन? खुलेआम त्यो जेनजी आन्दोलनमा ती बच्चाहरूको ज्यान गुमेको त्यही केपी शर्मा ओलीको पालामा होइन, कुन मुखले भनेको क्या केपी शर्मा ओलीले जित्छ भनेर? यही कुरा हो मेरो मनमा यति खड्किरहेको कुरा, यति खड्किरहेको कुरा। मलाई दया लाग्यो केपी शर्मा ओली प्रचण्डमाथि कि जनता यति घमण्डी, यति निच, यति लाचर, यति धेरै अहमतावादी, एउटा झापो भोट, एउटा कागजमा भोट परिवर्तन गर्न नसक्ने तिमीहरू जस्तो घमण्डीहरूको छोराछोरी फेरि पनि थुत्तिन्छ, फेरि पनि मारिन्छ। त्यतिखेर हत्यारा सरकार भन्न नआऊ, चाहे त्यो जोसुकै जनता होस्। म चाहिँ कसम भनेको यसै गरी नै विरोधै गर्छु। आफ्नो खुट्टामा आफै बञ्चर हान्छौ, आफ्नो छोरा भोलि पनि लुट्न दिन्छौ, खुल्लेआम मार्न तयार छौ, छोराछोरीको लास देख्न तयार छौ भने सूर्य र घन्टीमा के सूर्य र काङ्ग्रेसलाई भोट हाल, होइन भने परिवर्तन गर भोट। भोट केवल घन्टीमा दिनुहोला। घन्टीले पनि मैले फेरि यो पनि तेरो घन्टीमा के ग्यारेन्टी छ भन्नु होला। 5 वर्ष हेर, 5 वर्षपछि फेरि अर्कोलाई दिने हो, जिताउने हो, हेर्ने हो। के गर्नु त, कन्डिसन यस्तै छ, कन्डिसन अनुसार चल्न सिक। होइन भने एका एक आफ्नो छोराछोरी गुम्दाखेरि सपना जस्तो लाग्ला, सपना जस्तो लाग्ला। जय।
यो घर दैलो कार्यक्रममा जाँदै गर्दा यो मधेस हो, मान्छेहरू विविध पत्रकारहरूले पनि सोध्ने गर्नुहुन्छ कि मधेसमा त भोट बिक्छ नि भन्नुहुन्छ। होइन, यो गलत कुरा हो। र अहिले हामी घर दैलोमा छौँ, एकदम राम्रो भइरहेछ र घन्टीको माहौल पनि एकदम राम्रो छ। आउने समयमा चाहिँ घन्टीले फड्को मार्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
ऊ कहाँ परिणत भगेल जाके? अब पालो जान्नेले छान्ने होइन, दागै दाग भएकाहरूलाई छान्ने, चाङका चाङ मुद्दा लागेकाहरूलाई छान्ने।
मधेसको जनताहरूले नि कसको कुरा पत्याउने के? बिहानसम्म घन्टीको लागि भोट मागेको मान्छेले दिउँसो काङ्ग्रेसमा गएर भोट माग्छ यार। अनि जनताले कसरी पत्याउने भनेको के? जानु नै छ भने त यो चलखेल भएको त लगभग एक महिना हुन लाग्यो होला। एक महिनासम्म किन मौन बस्या त? एक महिनासम्म किन भोट माग्दै हिँड्ने त? किन बालेन सरकार भनेको त? किन बालेन सरकारले हाम्रो भविष्य बनाउँछ भनेर भोट माग्न गएको त जनताको माझ, होइन र? अनि जनताको माझ घन्टीले अब हाम्रो भविष्य बनाउँछ, घन्टीमा भोट हाल्नु भन्ने, अनि फेरि उत्तिखेर पार्टी छोडेर अनि पार्टीमा चाहिँ यस्तो भयो उस्तो भयो भनिदिएर अनि फेरि दिउँसो फेरि काङ्ग्रेसको भाषण दिन गएपछि जनताले पत्याइदिन्छ नि त भनेको। मधेसीहरू त्यसै बदनाम भएका होइनन् के, पैसामा बिक्छन् भनेर त्यसै भने होइनन् के। नेतृत्व लिने मान्छे जो अलिकति आशलाग्दो व्यक्तिहरू हुन्छ उनीहरू नै पैसामा बिक्दिन्छन् अनि जनतालाई दोष लगाइदिन्छन् कि। बिचरा ती जनतालाई त के को दोष भने के? अब तिमीले के भनेर भोट माग्न जान्छौ? फेरि अब रुखलाई भोट माग्न जान्छौ? रुखको लागि भोट दिनुहोस् अब गगन सरकार भन्दै जान्छौ? हसिस, अलिकति लाज लाग्दैन? जनतालाई के सबै कुरा थाहा हुँदैन जस्तो लाग्छ? तिमीहरू पो पैसाले तिमीहरू पो धनी होला त, त्यो जनता त गरिबको गरिब भएन। जनताको आवाज उठाउँछु भन्ने मान्छेले यसरी पैसामा बिक्दिएपछि भयो त अनि भने के भयो त? यदि चलखेले थियो भने त्यतिखेरै आवाज उठाइदिएको भए हुन्थ्यो, जतिखेर भएको थियो होइन र? अब दिवाकरले नि आऊ चलखेल भयो भने पत्रकारले ए नाना थरी भन्दै थै, पछि त माफी मागे त खै होइन, मैले मसँग एक रुपियाँ नि मागेको छैन भनेर। तिमीहरूलाई कति आनन्द छ है राजसभा छोड्नलाई? पैसाको चाहिँ चलखेल भयो भनिदियो, त्यसपछि गएर विदेशी दलाल भनिदियो, ए यस्ता यस्ता मुद्दा लगाएका रहेछ भनिदियो। तिम्रै मुखले होइन र सबै रवि जस्तो हुँदैन भनेर भनेको, रवि त्यसै रवि भएको होइन भनेर तिम्रै मुखले होइन र भनेको, त्यही मुखले भनेर अहिले त्यही पार्टीलाई यति साह्रो भन्न त अलिकति सुहाउँदैन कि? अलिकति लाज मान न, लाज चाहिँ मान है। जनताको काम गर्छु भनेर जाने मान्छेहरू, जनताको लागि आवाज उठाउने मान्छेहरू छर्लङ्ग जनताले देख्ने गरेर पैसामा चाहिँ नबिक्यो कि, अलिकति लाज शरम भन्ने चिज चाहिँ राख के। भोलिबाट रुखको लागि भोट माग्न गयो भने त्यही जनताले तिमीलाई भाटा लाएर लहर्छन् के। के आधारले तिम्रो कुरा पत्याइदिने जनताले भनेको, के आधारले पत्याइदिने?